आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नेदरल्यान्डसँग खेल्दैछ। खेल स्कटल्यान्डको डुन्डेमा दिउँसो 3:45 बजे सुरु हुनेछ। लिग 2 अन्तर्गत नेपाल घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड सम्मिलित त्रिदेशीय एक दिवसीय श्रृङ्खला भइरहेको हो। यो श्रृङ्खलाको अस्ति भएको खेलमा नेपालले घरेलु टोली स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। जितसँगै 8 टोली सहभागी लिग 2मा नेपाल 13 खेलमा 8 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। नेदरल्यान्ड्स 20 खेलमा 26 अङ्कसहित दोस्रो स्थानमा छ। पहिलो खेलमा बलियो मानिएको घरेलु टोलीमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको नेपाल जितको लयलाई निरन्तरता दिन चाहन्छ। यस सिरिजको पहिलो खेल खेल्दै गरेको नेदरल्यान्ड्स पनि सुखद सुरुवातको अपेक्षामा छ। नेपाल र नेदरल्यान्ड्स बीच ओडीआईमा 5 भेट भएको छ, जसमा नेदरल्यान्ड्स 3 तथा नेपाल 2 खेलमा विजयी भएको छ। नेपालले आउँदो आइतबार स्कटल्यान्डसँग र मंगलबार नेदरल्यान्डसँग खेल्ने तालिका छ। लिग 2 को खेलपछि असार 1 मा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच त्रिदेशीय टी20 श्रृङ्खला सुरु हुनेछ। आईसीसी विश्वकप लीगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, गुलशन झा, बशीर अहमद, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव र रिजन ढकाल रहेका छन्। विश्वकप लिग 2 खेल्न नेपाली टोली करिब 3 साता अघि नै इङ्ल्यान्ड गएको थियो। त्यहाँ स्थानीय टोलीसँग केही अभ्यास खेल खेलेर नेपाली टोली स्कटल्यान्ड पुगेको थियो। नेपाली टोलीले स्कटल्यान्डमा पनि स्थानीय क्लबसँग अभ्यास खेल खेलेको थियो। लिग 2 प्रतियोगितामा नेपालले खेल्न लागेको यो 14औं खेल हो। नेपालले हालसम्म 3 जित र 8 हारको नतिजा निकालेको छ। नेपालको 2 खेल भने अनिर्णित रूपमा सकिएको थियो। यसपटक लिग 2 प्रतियोगितामा नेपाली टोलीको अवस्था खासै सन्तोषजनक छैन। नेपाली टोलीका लागि स्कटल्यान्डमा जारी श्रृङ्खला निकै महत्वपूर्ण छ। यो श्रृङ्खला अघि क्यानले नयाँ प्रमुख प्रशिक्षकमा स्टुअर्ट ललाई नियुक्त गरेको थियो। उनको प्रशिक्षकको भूमिकामा यो पहिलो अन्तर्राष्ट्रिय श्रृङ्खला हो। स्कटल्यान्डलाई हराएपछि उनले आफ्नो नयाँ जिम्मेवारीको सुखद सुरुवात गरेका छन्। यद्यपि उनीसँग नेपाली टोलीलाई कठिन अवस्थाबाट अगाडि बढाउने चुनौती भने बाँकी नै छ। क्यानले स्कटल्यान्डमा जारी श्रृङ्खलाका लागि दक्षिण अफ्रिकाका निक पोथासलाई पनि कन्सल्टेन्ट प्रशिक्षकमा नियुक्त गरेको छ। 51 वर्षीय निक पोथासले यसअघि श्रीलङ्का, बंगलादेश र वेस्ट इन्डिजको राष्ट्रिय टोलीको प्रशिक्षण टिममा रहेर महत्वपूर्ण भूमिका निर्वाह गरिसकेका छन्। विश्वकप लिग 2 प्रतियोगिता सहभागी टोलीहरूका लागि निकै महत्वपूर्ण छ। यो प्रतियोगिता सन् 2027मा आयोजना हुने आईसीसी एक दिवसीय विश्वकपका लागि छनौटको आधारका रूपमा पनि रहेको छ। यस्तै आईसीसीबाट प्राप्त एक दिवसीय मान्यता जोगाउन पनि यो प्रतियोगिताको भूमिका रहन्छ। हाल आईसीसीबाट अस्थायी रूपमा एक दिवसीय मान्यता पाएका नेपाल सहितका एसोसिएट्स सदस्य राष्ट्रको मान्यता सन् 2026 को विश्वकप छनौटसम्म कायम रहनेछ।